Hello everyone, welcome back to my channel. So आजको भिडियोमा चाहिँ म स्किन केयर रुटिन चाहिँ सेयर गर्दैछु। त्यसमा चाहिँ म यो प्रडक्टहरू युज गर्छु। यो प्रडक्टहरू चाहिँ के के छ र कसरी युज गर्छु, कुन टाइम युज गर्छु भनेर चाहिँ सबै म डिस्क्राइब गरिदिन्छु। सो अब चाहिँ हामी भिडियोतिर मुभ अन हौँ। मेरो फेसमा चाहिँ मेकअप छ, तपाईँहरूले थाहा पाइसक्नुभयो होला। अब चाहिँ म फर्स्टमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट स्टेप गर्छु, त्यो भनेको चाहिँ कपाललाई मजाले बान्ने। अनि कपाल बान्यो भने चाहिँ त्यो मुख धुने बेला, यस्तो गर्ने बेला चाहिँ केही पनि डिस्टर्ब हुँदैन। सो कपाल चाहिँ एकदमै मजाले बान्नुपर्छ। म चाहिँ अब यही रबर युज गर्छु। अनि अगाडि कपाल अलिक सानो छ है, अनि खस्न सक्छ, त्यही भएर यसरी क्लिप पनि लगाइदिन्छु। सो अब चाहिँ हामी फर्स्ट स्टेप चाहिँ कम्प्लिट भइसकेको छ हाम्रो। अब चाहिँ म स्किन केयरतिर मुभ अन गर्छु। स्किन केयरको लागि चाहिँ फर्स्टमा चाहिँ तपाईँहरूले यो छ नि, यो परेलालाई चाहिँ मजाले निकालिदिनुपर्छ अनि यसलाई अब ठिक ठाउँमा राख्नुपर्छ। I will come back. अब चाहिँ म यो इयरिङ पनि निकालिदिन्छु अनि हामी अब स्किन केयरतिर चाहिँ मुभ अन गर्छौँ। अनि सबैजना सन्चै हुनुहुन्छ होला, कस्तो हुँदैछ लकडाउन? फेरि धेरै टाइम भयो भने चाहिँ झ्याउ लाग्छ होला यत्तिकै घरमा बस्नु चाहिँ। फर्स्टमा चाहिँ हामी आफ्नो फेसलाई चाहिँ क्लिन्ज गर्छौँ। त्यसको लागि चाहिँ म डबल क्लिन्जिङ युज गर्दैछु। फर्स्टमा चाहिँ यो वाला क्लिन्जिङ ओइल युज गर्दैछु। यो चाहिँ the face सपको हो। You can C, यस्तो छ है बोतल। अब चाहिँ म यसलाई चाहिँ मेरो मेकअप मजाले निकाल्नुपर्छ नि त, मेकअप चाहिँ अलिकति पनि बाँकी नहोस्, त्यो चाहिँ मेक स्योर गर्नुहोस्। अब म यसरी थोरै पम्प लिन्छु अनि हल्का हातमा यसरी रब गर्छु अनि अब चाहिँ फेसमा लगाउँछु। यत्रो मेहनत गरेर गरेको मेकअप एकैछिनमा जान्छ अब। सो यसलाई चाहिँ यसरी रब गर्ने है। हेर्नु त कस्तो मजाले गयो एकचोटिमै। यो ओइल हो नि त, त्यही भएर मजाले जान्छ। यो त्यस्तो हेभी वेट पनि छैन कि, ठिक्कको छ है। सो यति मजाले मेल्ट गरेपछि चाहिँ अब म पानीले धुन्छु है। तपाईँहरूले त्यो के भन्छ, टिस्यु पेपर हुन्छ नि वेटवाला, हो त्यसले पनि पुस्दा हुन्छ अथवा केही कपडाले पुस्दा नि हुन्छ, तर मलाई चाहिँ पानी नै प्रिफर गर्छु। सो म चाहिँ पानीले मुख धुन्छु अनि हामी सेकेन्ड स्टेपतिर जान्छौँ। सो मैले चाहिँ मुख धोएर आइसकेको छु। मुख धोएपछि चाहिँ देख्न सक्नुहुन्छ अझै यस्तो यस्तो छ है। सो अब चाहिँ म सेकेन्ड स्टेपतिर लाग्छु। सेकेन्ड स्टेपको लागि चाहिँ म यो न्युट्रोजिनाको डिप क्लिन गर्ने फोमिङ क्लिन्जर लिँदैछु। सो यो चाहिँ सिम्पल फेस वासर हो। अब चाहिँ म यो चाहिँ यसरी लिन्छु, यसलाई पनि रब गर्छु। मेरो फेसमा अलरेडी पानी छ नि त, त्यही भएर यो अब चाहिँ यसलाई पानीले धोएर आउनुपर्छ। पानीले चाहिँ मैले मुख धोएर आइसकेको छु। अब चाहिँ यसरी पुस्नुपर्छ। यो विच हेजलको चाहिँ टोनर युज गर्दैछु। म चाहिँ यस्तो खालको कटन प्याड लिन्छु अनि अब यो कटन प्याडलाई चाहिँ अब यो टोनरले यसरी भिजाउँछु अनि यसरी आफ्नो फेसमा लगाउँछु। यसले चाहिँ अब कुनै मेकअपहरू अलिअलि बाँकी छ भने पनि मजाले निकालिदिन्छ है। अनि आफ्नो घाँटीमा नि गर्छु। अब टोनरलाई चाहिँ एकछिन यो मजाले सुक्न दिन्छु। सो टोनर लगाएपछि चाहिँ म विकमा एकचोटि चाहिँ यो अर्डिनरीको चाहिँ एएचए बिएचए भन्ने पिलिङ सोल्युसन छ। यसले चाहिँ तपाईँहरूको यो ब्ल्याक हेड्सहरूलाई चाहिँ मजाले निकालिदिन्छ अनि एकदमै सो स्किनलाई चाहिँ के भन्छ रिकभर हुन पनि एकदमै हेल्प गर्छ। सो म चाहिँ यो हाइली रिकमेन्ड गर्छु है, यदि तपाईँहरूको ब्ल्याक हेड्सहरू आउँछ। अनि ब्ल्याक हेड्सहरू नआउँदा पनि नर्मल त्यो स्क्रब युज गर्नुभन्दा चाहिँ, फिजिकल स्क्रब युज गर्नुभन्दा चाहिँ यो केमिकल स्क्रब युज गर्दा चाहिँ राम्रो हुन्छ। यो चाहिँ तपाईँहरूले यस्तो खालको बोतलमा देख्न सक्नुहुन्छ है। यो चाहिँ रेड कलरको हुन्छ अनि यसलाई लगाउने अनि 10 मिनटको लागि मात्र राख्ने फेसमा अनि मुख धोइहाल्ने छिटो छिटो है, किन भन्दाखेरि 10 मिनटभन्दा बेसी चाहिँ राख्नु हुँदैन। अनि हप्तामा एकचोटि अथवा दुईचोटि युज गर्ने, तर सुरु सुरुमा चाहिँ हप्तामा एकचोटि मात्रै युज गर्नु। यसले चाहिँ एकदमै पोल्या जस्तै फिल हुन्छ, तर बिस्तारै लाउँदै गएपछि चाहिँ यो एडजस्ट हुन्छ स्किनमा। सो मलाई चाहिँ यो एकदमै राम्रो लाग्यो। आज चाहिँ म यो लाउँदिनँ, अस्ति भर्खर मैले लगाएको थिएँ। सो मैले चाहिँ जस्ट देखाउनको लागि चाहिँ यो तपाईँहरूलाई सबै बक्सहरू अनि खोलेर पनि देखाइदिएँ है। सबै अर्डिनरीको प्रडक्टहरू चाहिँ तपाईँहरूले यस्तै बोतलमा हुन्छ, अनि यसरी खोल्ने अनि यस्तो खालको चाहिँ एप्लिकेटर हुन्छ है। सो यस्तै हो, अर्डिनरीको एकदम अफोर्डेबल पनि छ, अनि अब नेपालमा चाहिँ अलिकति धेरै नै महँगो छ, तर यहाँ चाहिँ ठिकै छ अनि राम्रो पनि छ है। मेरो स्किन चाहिँ पहिलाभन्दा चाहिँ एकदमै राम्रो भएको छ, तपाईँहरूले देख्न पनि सक्नुहुन्छ होला। अब पहिला एकदमै पर्फेक्ट चाहिँ छैन, अब ग्लास स्किन टाइप चाहिँ छैन, अलिअलि दाग स्टिल छ है, तर पहिलाको कम्पेरिजनमा चाहिँ एकदमै राम्रो भइसकेको छ। अनि म चाहिँ अब यो अर्डिनरीको अर्को प्रडक्ट नियासिनामाइड प्लस जिङ्क भन्ने लगाउँछु। तपाईँहरूको यदि लार्ज पोर्सहरू छ भने चाहिँ तपाईँहरूले यो युज गर्दा हुन्छ। यसले चाहिँ तपाईँको पोर्सलाई मिनिमाइज गरिदिन्छ अनि स्किनलाई पनि एउटा राम्रो फ्ललेस बेस दिन्छ। सो म चाहिँ यो युज गर्छु है राति, मोस्टली चाहिँ म राति युज गर्छु। अनि यसलाई यसरी सेक गर्ने युज गर्नुभन्दा अगाडि, अनि थोरै मात्रै ड्रप्स यसरी हाल्ने। एप्लिकेटरले युज गर्दा चाहिँ आफ्नो स्किनमा चाहिँ टच नगर्नु होला, जस्ट त्यो ड्रप गर्नु होला प्रडक्ट है। अनि यसरी सबैतिर यही प्रडक्टलाई चाहिँ म फैलाइदिन्छु कि। सो हातलाई यसरी रब गर्ने अनि यस्तो गर्ने, जस्ट स्किनभित्र ट्याप गरिदिने कि। पहिला चाहिँ मैले धेरै मिस्टेकहरू गर्थेँ, के के प्रडक्टहरू युज गर्थेँ, कुन चाहिँ मेरो स्किनको लागि सुइटेबलै थिएन, त्यही पनि म युज गरिरहन्थेँ है। अब त्यहीबाट चाहिँ मैले धेरै कुराहरू सिकेँ। सो अब तपाईँहरूले पनि केही सिक्नुहुन्छ होला मेरो भिडियोबाट भन्ने आशा। भन्नुपर्दा चाहिँ मेरो स्किन पहिला एकदमै ओइली थियो, तर खै अहिले चाहिँ यो सबै प्रडक्टहरू युज गरेपछि चाहिँ मेरो स्किन चाहिँ त्यस्तो धेरै ओइली हुँदैन कि, अब अलिअलि नाकमा हुन्छ, तर अरू चाहिँ त्यस्तो नर्मलै हुन्छ। जस मलाई त्यो चाहिँ अचम्म लागेको थियो कि अब स्किन केयरहरू मजाले गऱ्यो भने चाहिँ तपाईँहरूको स्किन राम्रो पनि हुन्छ, ओइलीबाट पनि रिकभर हुँदो रहेछ है। मेरो चाहिँ अहिले नर्मल हुँदैछ। त्यसपछि चाहिँ मसँग छ यो अर्डिनरीको क्याफिन सोल्युसन। यो चाहिँ आफ्नो आँखाको लागि हो कि, यो के भन्छ आईको लागि हो, अन्डर आईको लागि हो। तर म चाहिँ खासै युज गर्दिनँ, कहिलेकाहीँ एकदमै ड्राई फिल भयो भने मात्रै गर्छु। तर मेरो लागि चाहिँ मोइस्चराइजरले त्यो काम गरिदिन्छ, त्यही भएर मलाई चाहिँ यो नेसेसरी लाग्दैन। यदि तपाईँहरूको डार्क सर्कलहरू छ भने चाहिँ, एकदमै धेरै छ भने चाहिँ यो युज गर्दा हुन्छ। म चाहिँ धेरै चाहिँ युज गर्दिनँ, कहिलेकाहीँ मन लाग्यो भने गर्छु। अनि मोस्टली चाहिँ म मोइस्चराइजरलाई नै यहाँ आँखामा नै पुऱ्याइदिन्छु। म चाहिँ यो अर्डिनरीको अब भिटामिन सी युज गर्दैछु है। राति युज गर्दा पनि हुन्छ, बिहान युज गर्दा पनि हुन्छ है। यो दुइटै टाइम युज गर्दा पनि हुन्छ। बिहान युज गर्दा चाहिँ तपाईँहरूले कम्पलसरी सनब्लक चाहिँ युज गर्नुपर्छ है। तपाईँहरूले अब यदि भिटामिन सी लाउनु भएको छ भने चाहिँ सनब्लक चाहिँ नभुल्नु होला। सनब्लकको लागि चाहिँ मसँग चाहिँ दुईवटा छ है, देखाउँछु। एउटा चाहिँ मैले यो नेपालमै किनेको थिएँ, रे प्रोटेक्टको यो ओइली स्किनको लागि चाहिँ एकदमै बेस्ट छ है यो चाहिँ, किनभने जेल बेसमा छ अनि एकदमै राम्रो छ। तर के छ भन्दाखेरि यसमा चाहिँ अलिकति फ्रेगनेन्स छ क्या। सो तपाईँहरूलाई यदि स्मेलहरू आउने प्रडक्टबाट चाहिँ अलिकति प्रब्लम छ भने चाहिँ यो युज नगर्नु होला। तर यदि त्यस्तो प्रब्लम केही पनि छैन, त्यस्तो इरिटेसन हुँदैन भने चाहिँ this one चाहिँ एकदमै दामी छ, दामी। नेक्स्ट सनब्लक चाहिँ मसँग यो न्युट्रोजेनाको ड्राई टच भन्ने छ। यो चाहिँ एकदमै राम्रो छ कि लगाएपछि तपाईँहरूको त्यो व्हाइट कास्ट त्यस्तो केही पनि देखिँदैन, त्यो सेतो सेतो हुने टाइपको केही देखिन्न, नर्मल छ अनि मजाले स्किनमा अब्जर्भ हुन्छ। तर एकदमै ओइली छ भने चाहिँ सायद यसले चाहिँ अलिकति ग्रिजी बनाउन सक्छ है। तर ठिकै छ, त्यस्तो नराम्रो चाहिँ छैन, एकदमै राम्रो छ यो पनि। तर मलाई चाहिँ एकदमै स्किनमा अब्जर्भ भइहाल्ने प्रडक्ट चाहिँ मनपर्छ कि, त्यही भएर यो चाहिँ ठिक लाग्छ। यो पनि अब्जर्भ त हुन्छ, तर कम्पेरिटिभली चाहिँ यो चाहिँ सिमलेसै भइदिन्छ कि आफ्नो स्किन जस्तो छ त्यस्तै भइहाल्छ। अब चाहिँ म यो भिटामिन सी अघि देखाएको वाला लगाउँछु। फ्यु ड्रप्स चाहिँ तपाईँहरूलाई पुग्छ है, धेरै पनि लाउनु पर्दैन।
मसँग एउटा भिटामिन सी यो छ अनि अर्को चाहिँ भिटामिन सी अर्डिनरीकै 23% छ है। यो चाहिँ त म चाहिँ यो चाहिँ मोइस्चराइजरसँग मिसाएर लगाउँछु। यो लगाएको दिन चाहिँ यो लगाउँदिनँ अनि यो नलगाएको दिन चाहिँ यो लगाउँछु, जस अल्टरनेटिभ गरेर लगाउँछु। आज चाहिँ म यो लगाउँदिनँ किन भन्दाखेरि मैले त्यो लगाइसकेको छु। यो चाहिँ क्रिम बेस्डमा छ है, देखाउँछु है म बट्टा कस्तो छ। यो चाहिँ यस्तो खालको छ। सो यो चाहिँ आज म लगाउँदिनँ किन भन्दाखेरि मैले अघिको यो वाला लगाइसकेको छु। अब चाहिँ हामी लास्ट स्टेपतिर आइसकेको छौँ। लास्ट स्टेपको लागि चाहिँ म यो सेरावेको चाहिँ मोइस्चराइजिङ क्रिम युज गर्दैछु। यो क्रिम चाहिँ एकदमै राम्रो छ है, मलाई चाहिँ एकदमै मन परेको छ यो क्रिम। तपाईँहरूको यदि ड्राई स्किन छ भने चाहिँ एकदमै बेस्ट छ। यदि तपाईँहरूको ओइली स्किन छ भने चाहिँ सेरावेकै मोइस्चराइजिङ लोसन भन्ने पाउँछ कि हो, त्यो वाला चाहिँ पर्फेक्ट हुन्छ। तर यो मेरो स्किन अब ओइली भए पनि मलाई चाहिँ यो एकदमै मनपर्छ। सो यो पनि यस्तो खालको हुन्छ है। अनि थोरै लिने, थोरै लिए पनि हुन्छ, अलिकति मजाले लिएर यस्तो गरिदिने, नेकमा नि लगाउने अनि हल्का मसाज गरिदिने। सो नाइट टाइममा चाहिँ तपाईँहरूले यति गर्दा हुन्छ। बिहान गर्दा चाहिँ यतिमा तपाईँहरूले सनब्लक युज गर्नु। अनि बेलुका चाहिँ तपाईँहरूले सक्नुभयो भने चाहिँ 25+ हुनुहुन्छ भने चाहिँ रेटिनल युज गर्दा हुन्छ। त्यसले चाहिँ एन्टी एजिङको नै काम गर्छ कि। सो लास्टमा चाहिँ मैले यो ओइन्टमेन्ट युज गरेको छु लिप्सको लागि। अनि तपाईँहरूको लिप्सहरू चाहिँ ड्राई हुन्छ भने चाहिँ यस्तो लिप बामहरू युज गर्नु होला। अनि आफ्नो हात खुट्टामा पनि मोइस्चराइजिङ क्रिम चाहिँ युज गर्नु नभुल्नु होला। सो यति भन्दै आजको मेरो यो भिडियो चाहिँ यहीँ एन्ड गर्छु। I hope यो स्किन केयर रुटिन चाहिँ तपाईँहरूको लागि अलिकति भए पनि हेल्पफुल भयो होला। हेल्पफुल भयो कि भएन, प्लिज कमेन्ट डाउन बिलो। अनि कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। सो अनि मेरो इन्स्टाग्राममा चाहिँ फलो गर्न नबिर्सनु होला, त्यसको ह्यान्डल लिङ्क चाहिँ म यतातिर राखिदिन्छु। अनि तपाईँहरूलाई चाहिँ केही क्वेरी छ, केही क्वेसन्स छ भने चाहिँ मलाई डिएम गर्न सक्नुहुन्छ। So that's all for today. See next time. Goodbye.